महायान बौद्ध जगतमा नवग्रन्थ सूत्रको धेरै महत्त्व रहेको छ। भगवान बुद्धले देशना गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण नौवटा सूत्र नवग्रन्थलाई धर्मरत्न, धर्ममण्डल पनि भन्ने गरिन्छ। मानव समाजमा विभिन्न प्रकारका भय, अन्तराय, दुःख पीडा नहोस् भनेर बुद्ध उपदेश ग्रन्थहरू पाठ गरिन्छ। पाठ कार्यक्रमका मूल गुर्जु बौद्ध विद्वान दीपक बज्राचार्य नवग्रन्थको अध्ययन सबैले गर्नु आवश्यक भएको बताउनुहुन्छ।
यसबाट चाहिँ जगत सत्व प्राणीले चाहिँ धर्मको मर्म बुझ्छन्, अनेकौँ पुण्य लाभ गरेर बुद्ध धर्मको मार्गमा अग्रसर हुन्छन् भनेर चाहिँ यसमा विश्वास गरिएको छ। यसैले चाहिँ यो कार्य अति उत्तम चाहिँ कार्य हो। यसबाट चाहिँ जगत सत्व प्राणी संसारका साना प्राणीहरूले पनि बुद्ध धर्मको चाहिँ मर्मलाई ग्रहण गर्न सकोस् भन्ने हामी आशिका गर्दछौँ।
शनिबार पाठ गरिएको सूत्रहरूमा नवग्रन्थ सूत्रमा बुद्धत्व लाभ हुने मार्गको व्याख्या गरिएको छ भने पञ्चरक्षा सूत्र र प्रत्यङ्गिरा सूत्र रोगहरू नलाग्ने, भूत प्रेत ग्रह दशाबाट मुक्त हुने गराउने रहेको छ। आर्य अवलोकेश्वर करुणामयले विभिन्न रूप धारण गरेर विभिन्न दुःख कष्ट पीडा भोगिरहेका प्राणीहरूलाई धर्मको महत्त्वबारे प्रकाश पारिएको सूत्र कारण्डव्यूह सूत्र हो भने बुद्धको शून्यता ज्ञानको शिक्षा प्रज्ञापारमिता सूत्रमा रहेको छ। ऐतिहासिक पाठ कार्यक्रममा सहभागी 6 नम्बर वडाका वडा अध्यक्ष रूपेन्द्र शाक्य, 16 वडाका अध्यक्ष निर्मलरत्न शाक्य, गुठी संस्थानका प्रमुख किरण शाक्य मानव जगतको कल्याण हुने ऐतिहासिक सूत्रहरूको पाठले समाजलाई स्वच्छ पार्न सहयोग हुने बताउँदै यस्तो कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुहुन्छ।
दुर्लभ ग्रन्थ पाठ गरेको यसले गर्दाखेरि देशमा भइरहेको रोग र सबैको कल्याण होस् भनेर जुन आयोजन गरे यसको लागि चाहिँ स्थानीय तर्फबाट पनि सहयोग गर्नुपर्नेछ।
पूजाले केही पनि हाम्रो समाजमा भएको समस्याहरूलाई चाहिँ केही रूपमा व्यक्तिगत रूपमा पनि यसलाई चाहिँ लाभ पुर्याउँछ, धर्म पुण्य प्राप्त हुन्छ भन्ने चाहिँ लागेको छ।
जनस्तरबाट भएको चिजलाई चाहिँ हामी पनि समर्थन गर्नुपर्छ, सक्दो सहयोग चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
पूजामा सहभागी ललितपुर महानगरपालिकाका उपमेयर मन्जिला शाक्य महाविहारहरूमा मात्र सीमित भइरहेको पवित्र ग्रन्थहरूको यस्तो पाठ सार्वजनिक रूपमा गर्न सकेमा युवा पुस्तालाई हाम्रा विधि परम्पराहरू हस्तान्तरण गर्न सहज हुने धारणा राख्नुहुन्छ। उहाँ यस्तो पवित्र कार्यलाई शाक्य वज्राचार्यहरूमा मात्र सीमित नराखी सबैको पहुँचमा पुर्याउनु पर्ने र यसमा महानगरपालिकाबाट पनि साथ र सहयोग हुने बताउनुभयो।
जुन विधि छ त्यो विधि ट्रान्सफर्म पनि हुन्छ र यो विधिको विषयमा चाहिँ हाम्रो शाक्य बज्राचार्य मात्रै सीमित नरहिकन अरूलाई पनि यसको विषयमा चाहिँ यो छ, यो विधिले चाहिँ यस्तो खालको काम गर्छ, हाम्रो विधि चाहिँ संरक्षण गर्नलाई पनि एउटा चाहिँ सकारात्मक भूमिका पनि अब नगरपालिकादेखि लिएर अरू सेक्टरले पनि गर्न सम्भावना हुन्छ। नभए त यो भित्रै मात्रै रहन्थ्यो, भित्रै सञ्चालन भइरहेको थियो। यसरी बाहिर निस्केर एउटा सामूहिक रूपमा यो कार्यक्रम आयोजना गर्दाखेरि यसले प्रभाव पार्ने चाहिँ समग्र मानव जातिमा, समग्र हाम्रो समाजमा र समग्र वातावरणीय प्रभावमा पनि सकारात्मक असर पर्छ भन्ने चाहिँ मेरो चाहिँ ठहर छ।
नेपालका महाविहार बाबैहरूमा दैनिक रूपमा गरिने पूजापाठ कर्मकाण्डहरूको मूल दार्शनिक सामाजिक आधार यही धर्मग्रन्थहरू रहेका छन्। सबै सामाजिक कार्यहरूको र मानव कल्याणको साथै दुःखबाट मुक्त हुने निर्वाण सुखलाई प्राप्त हुने मूल सूत्र भएकोले यसको संरक्षण सम्वर्धनको लागि सबै तह र तबकाबाट सहयोग र साथ हुनु आवश्यक रहेको छ भने विशेष गरी सरकारी निकायबाट यसमा ध्यान दिनु जरुरी छ।